यति बेला हामीसँग हुनुहुन्छ बेवारिसी लासका पिता, समाजसेवी, कलाकार, जे भने पनि अत्यन्तै बहुप्रतिभाशाली विनयजङ बस्नेत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सुविजन सर।
म यति बेला नेपालको जल्दो बल्दो विषयलाई उठान गर्न लागिरहेको छु र यही विषयमा रहेर आविष्कार केन्द्रका संस्थापक महावीर पुनले भन्नुभएछ, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दुष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाट देखिएन, बृहत जनआन्दोलन अन्तिम उपाय देखियो भनेर एकदमै असन्तुष्ट व्यक्त गर्नुभएछ। के भन्नुहुन्छ सर यो विषयमा?
होइन, जे भन्नुभयो असाध्यै सही भन्नुभएछ। अब हटाउनु पर्नेले नहटाइसकेपछि अब बृहत जनआन्दोलनकै आह्वान गर्नुभएछ उहाँले।
त्यही त, उहाँले त दिउँसै रात पार्ने मन्त्री भन्नुभएको छ, पापी भन्नुभएको छ, दुष्ट भन्नुभएको छ,
हो त, मात्रै म त अपराधी पनि भन्छु, अपराधी। उहाँले पापी दुष्ट मात्रै भन्नुभएछ, म त अपराधी पनि भन्छु क्या।
दुष्ट।
अस्ति उनीभन्दा अगाडिसम्म चाहिँ यहाँ सबै चिज राम्रो थियो भनौँ न, लोड सेडिङकै हिसाबले भन्नु पर्दाखेरि पनि सब चिज गजब थियो, आहा राम्रै भइरहेको थियो, भइरहेको थियो।
हो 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 हो।
अब उहाँ आइसकेपछि चाहिँ नि अर्को अब तपाईँको के अरे उसले हाम्रो के अरे हाम्रो बत्तीको
हितेन्द्र कुलमान
उहाँ होइन अब कुलमानलाई हटाउनु भयो होइन, उहाँको ठाडो निर्देशन पनि हो क्या त्यो।
हो हो हो
उहाँलाई पनि माथिबाट दबाब छ, त्यो जनताले बुझेका छन्। उहाँले खुलेर भन्न सक्नुहुन्न मलाई यसरी दबाब आयो र मैले चाहिँ नि हटाउनु पर्ने बाध्य भएँ। म पनि कुलमानको फ्यान हो, मलाई पनि कुलमान मनपर्छ, मलाई पनि कुलमानको काम मनपर्छ, उहाँले भन्न नसक्नु भएको हो होइन।
हो हो हो।
घरमा उहाँको श्रीमतीले उहाँले गाली गर्नुभयो होला, के मन्त्री ऊर्जा मन्त्री दीपक खड्का, श्रीमतीले गाली गर्नुभयो होला, ससुरालीका सासु ससुरालीले गाली गऱ्यो होलान्, साला सालीले गाली गऱ्यो होलान्, थुक्क यार भिराजु तपाईँ यार मन्त्री हुनु मात्रै यार, कुलमानलाई किन हटाएको, राम्रै थियो त
दीपक खड्का। होइन, साराले गाली गरिराखेका छन्, सरापिरहेका छन् अहिले।
भनेर सहाराले त गरिहाल्छ नि भनेन मैले उहाँका ससुरालीका सासु ससुरा साला सालीले गाली गऱ्यो होलान्
तर केही उनकै पार्टीकाहरू चाहिँ मौन छन्, चुपचाप छन्।
बोल्दा
नेपाली काङ्ग्रेस र नेकपा एमालेकाहरू चाहिँ चुपचाप छन् होइन। उनीहरू जे गरे पनि पार्टीले निर्णय गरेको हो, सहौँला बुझौँला, बरु तपाईँको क्यान्डल बालौँला, भएन भने इन्भर्टर किनौँला, सोलर जोडौँला भनेर बसिराखेका छन्।
राजनीति कति दिनसम्म सहने भने क्या, यही त पार्टीको यो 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 यही नराम्रो,
तपाईँको पार्टीको विरुद्धमा बोल्न सकेका छैनन् है यसका कार्यकर्ताहरू चाहिँ।
यही नराम्रो भने यही नराम्रो हो, यही नराम्रो। पछिल्लो समयमा जनताहरू अलिक बौद्धिक र दिग्गजहरूले भन्न थालिसकेका छन् त, अब नेता परिवर्तन गरौँ, नेतालाई चेन्ज गरौँ होइन, यो नेतातिर हटाउँ भन्ने खालको चाहिँ यो बेला आइसकेको थियो। अब यी नेतालाई हटाउन सक्ने कोही पनि भएन, अब जनता हटाउँ बरु। जनता भने त्यस्ता खालका जनता जो झोला बोकेर हिँड्छ, जो आफ्नो पार्टीले गरेको नराम्रो कामलाई नै राम्रो देख्छ होइन, जो आफ्नो पार्टीका कार्यकर्ताले आफ्नो पार्टीका मान्छेले गरे हगेको गुलाई पनि गुटपाक देख्छ, यी गुलाई गुटपाक देख्नेहरू हुन् नि त तिनीहरू होइन। पार्टीले हगिदिएपछि नै आहा क्या बास्ना आयो हजुर होइन, गोबरलाई पनि तपाईँको चाहिँ नि के अरे हलुवा देख्ने खालकाहरू हुन् अब आफ्नो पार्टीकाहरू।
त्यही त, त्यो होइन भन्छ नि, मन परेको मान्छेको पादै मिठो भनेर एउटा गाउँघरमा उखान छ होइन।
त्यस्ता खालका जनताहरू जो भएसम्म त्यस्ता खालका जनताहरू आहा हजुरले फेरि पार्टी बक्स हजुर भने भन्ने खालको भनेपछि त्यस्तो भएसम्म चाहिँ नि जनता त्यतिसम्म एउटा निर्घिनी पनि बन्नु हुँदैन।
पादे भने पनि कति मिठो बास्ना भन्छन् कि। होइन भन्छन् के तपाईँको भन्ने बेला चाहिँ नेताले यसो गर्यो त्यसो गर्यो, ठिक गरेन, भ्रष्टाचार गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्ने, तर फेरि त्यो ठाउँमा पुर्याउने त जनतै हो नि त होइन।
अनि भोट त्यहाँ जनतै हो त, त्यही भएर जनता फेर्नु पर्यो
जनताले भोट नदिए ऊ त्यो ठाउँमा पुग्दै पुग्दैन, त्यो ठाउँमा नपुगे उसले त्यस्तो गलत काम गर्दै गर्दैन।
अनि पुग्दैन, गर्दै गर्दैन,
आखिर गल्ती त जनताको रहेछ नि त।
जनताको होइन त। अनि जनताले यो कुरो बुझ्नुपर्ने बेला भएन, जनताले बुझ्नुपर्ने बेला भयो, बुझेर पनि बुझ पचाउनु भयो कतिपय जनताले बिचरा पार्टीको सिद्धान्तमा भनौँ न, मेरो साथी मेरो भाइ तपाईँलाई यहीँबाट भन्छु होइन, म मेरो घर महालक्ष्मी नगरपालिका ललितपुर, महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा बस्ने होइन, ऊ बिचरा 8 को मान्छे, महालक्ष्मी नगरपालिकामा पार्टीको हिसाब गरौँ भने एमाले होइन, उसले लगभग लगभग 13 सालको उमेरदेखि एमालेको राजनीति गरेका मान्छे होइन, 13 साल आफू 13 वर्षको हुँदाखेरि राजनीतिमा आफ्नो पढाइ घर इच्छा रहर सबै त्यागेर पार्टीमा लागेर उसले पटक पटक मेयर आफ्नो पार्टीको मान्छेलाई मेयर बनायो, मेयर बनाउन पहल गर्यो भनौँ न, आफूले छोड्दै उनीहरूलाई अगाडि बढाउँदै दुई दिन भयो सर उसले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर म अब मदन भण्डारीको सिद्धान्तमा लागेर, मदन भण्डारीको कुरा मन परेर, मदन भण्डारीको त्यो सिद्धान्त थियो जनताको बहुदलीय जनवाद ज ब ज, त्यति राम्रा खालका सिद्धान्त लागे देखेर हो है यो ठिक रहेछ भनेर लागेको म 13 वर्ष थिएँ म लाग्दा।
जब
तर आज 13 वर्षदेखि लाग्दै यो यति चाहिँ समय समय आइपुग्दाखेरि त्यो पार्टी खतम बनाए होइन। त्यही भएर मदन भण्डारीको आज कति यौँ के अरे पुण्यतिथि थियो नि अस्ति 4 गते होइन, हो त्यो दासढुङ्गा हत्याकाण्ड भएको मितिमै मैले आजको मितिबाट चाहिँ म पार्टीबाट कुनै पनि साधारण सदस्यसम्म नरहने गरी म चाहिँ नि नेकपा एमालेबाट पर रहेको छु भनेर त्यो भाइ विपिन कार्कीले स्ट्याटस लेख्यो होइन।
हो हो
भनेपछि यस्ता खालका युवाहरू पनि छन् विश्वासले लागेकाहरू।
हो हो
हुँदै नभएपछि के पनि नलागेपछि के गर्नु त भनेपछि बरु पार्टी नै त्याग्थ्यो होइन। हामीले नेता त्याग्न सकेन, नेतालाई सपार्न सकेन, सुधार्न सकेन। अब भोलि गर्लान् कि, अब अर्को पटक गर्लान् कि, अब गर्लान् कि भनेर युवाहरूले अथवा जनताहरूले कुरे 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 हुँदै नभएपछि केही सिप नलागेपछि भटाभट पार्टीबाट म अब छैन भनेर भन्दाखेरि म यो पार्टीमा छैन, म यो पार्टीको कुनै पनि सदस्य छैन है भन्न थालिसकेँ।
राजीनामा दिन थाले। ठिक छ सर।
भनेपछि अब
जस्तै नि म यहाँनिर जोड्न चाहेँ, नेपालमा हरेक ठाउँमा राजनैतिक नियुक्ति हुने गर्छन् होइन, यहाँनिर क्यापासिटीको, एबिलिटीको, योग्यताको, दक्षताको केही छैन, तपाईँको भ्यालु छैन क्या होइन।
हो त छैन छैन भ्यालु नै छैन सर।
गरिबको जनताहरू रात दिन चाहिँ नसुती नसुती पढेर लोकसेवा पास गरेर जागिर खान्छन्, त्यो पनि सानातिना खरदार सुब्बा मुखियातिर होइन।
कोट्याएको सुब्बा
तपाईँको राजनीतिक नियुक्ति भनेको एकैचोटि डाइरेक्ट हाकिम होइन, तपाईँको पार्टीको झोला बोक्नु पर्यो, पार्टीको गुणगान गाउनु पर्यो, पार्टी चाहिँ नि पार्टीको क्रियाशील सदस्य बन्नु पर्यो, अनि एकैचोटि तपाईँको हाकिम होइन।
नमस्ते गर्न सक्नु पऱ्यो। 8औं त 9औं त 12औं त
रात दिन तपाईँको होइन, रात दिन पढ्ने, हात खुट्टा घोटेर पढ्ने गरिबको छोराछोरी चाहिँ त्यो बल्ल बल्ल लोकसेवा पास गर्छ, लोकसेवा पास गरेर यी सानातिना तल्लो तल्लो लेभलमा, अनि तपाईँको राति पहुँच्नेहरू जिउ हजुरी गर्न सक्नेहरू चाहिँ एकैचोटि तपाईँको माथिल्लो पोस्टमा होइन।
सबै काम पाउनु माथ्लो
तपाईँको अहिले तत्कालको उदाहरण जोड्न चाहेँ, तपाईँको विद्युत प्राधिकरणमा एमाले निकट देखियो हितेन्द्र देव शाक्य होइन, ओलीको सालो पनि भन्छन् धेरैले, सालो त फेरि होइन भनेर उहाँले इन्कार पनि गर्नुभएको छ, शाक्य शाक्य परेकोले सालो भनेको हो तर सालो होइन भन्नुभएको छ हितेन्द्रजीले।
उहाँले।
फेरि तपाईँ
अनि हितेन्द्रजीले यो भन्नु भएन, म सालो त पर्दिनँ होइन, सालो होइन, तर म मेरो जन्म उतै भएको हो, राधिका चाहिँ नि हाम्रै मान्छे हुन्, म चाहिँ बच्चैमा हाम्रो बाबुहरू चाहिँ इलाम आएको हुन् होइन, तर नाताले चाहिँ सालै हुन् क्या,
होइन, तपाईँको उहाँले भन्छ पाटन हो, राधिका आमा चाहिँ पाटनको, म इलामको भन्ने कुरो गर्नुहुन्छ। ठिक छ,
बाउ गइदियो त्यो बेलामा नाता त हो नि, मेरो बाउ होइन भने तपाईँ अझ पनि के अरे तपाईँ त्यो पत्रकार त कन्फ्युज हुनुभयो।
नाथा त्यो शाक्य शाक्य पऱ्यो, खैर केही छैन।
मेरो घर महालक्ष्मी नगरपालिका चाहिँ नि 7 नम्बर वडा पऱ्यो ललितपुर होइन, मेरो छोरी चाहिँ सल्ना सानी होइन, सानी सल्ना चाहिँ। अब मेरो घर परिवार नाता गोता इष्टमी यतै छन्, यहीँ छन् नि त, यहीँ ललितपुरमै छन्। भनेपछि अब म चाहिँ नि छोरी बोकेर पूजालाई लिएर होइन म इलाम गएँ नि त, तर मेरो नाता सम्बन्ध त यहाँ रहिरह्यो त होइन। यिनीहरूले मलाई गर्नुपर्ने मान्नुपर्ने त मानिरहन्छन्, मैले यिनीहरूलाई मान्नुपर्ने गर्नुपर्ने त गरिरहन्छु। मेरो ठाउँ पो फरक पऱ्यो त, म सानोमा मैले लिएर छोरीले लिएर हिँड्ने, तर नाता त नातै हो नि त। अनि ठाउँ फरक पऱ्यो भनेर नाता फरक पर्दैन। यो चाहिँ एकदम एकदम उहाँले पनि भन्दाखेरि पनि राम्रोसँग भन्नु होला, म पनि ललितपुरकै बासी हो।
पर्छ, ठिक छ ठिक छ ठिक छ ठिक छ। मैले अघि जोड्दै थिएँ तपाईँको प्राधिकरणमा एमाले निकट हितेन्द्रदेव शाक्य, तपाईँको फेरि अहिले गभर्नर नियुक्तिमा नेपाली काङ्ग्रेसका भागभन्डा पर्यो।
भागभन्डा यो त
अब तपाईँको यसरी नै हरेक ठाउँमा मुख्य मुख्य ठाउँमा राजनीतिक भागभन्डा, अघि भने नि तपाईँ गरिबको छोराछोरी रात दिन घोटिएर पढ्छ, खर्च गरेर पढ्छ होइन, भक्कु नभएको सम्पत्ति खर्च गरेर चाहिँ ऋणपान गरेर पढ्यो पढ्यो, अनि तपाईँको त्यही खरदार सुब्बा हुँदै भए सहसचिव उपसचिव सहसचिवसम्म होइन उन तपाईँको राजनीतिक नियुक्ति भनेको एकैचोटि भक्कै माथि, यो त गलत होइन र?
नाम सुब्बा माथि होइन, त्यो भएर गलत हो। अब गलतलाई गलत हो भनेर पनि राजनीतिमा लागेका व्यक्तिहरूले पनि तैँले गलत गरिस्, मेरो पार्टीले गलत गर्यो र मेरा नेताले, मैले मानेको नेताले गलत गर्नु भएको हो भनेर भन्न सक्नुपर्छ भन्ने चाहिँ नि त्यो सबैजनाको चाहना हो। मैले मन पराएको पार्टी, उसले मन पराएको पार्टी अथवा उसको पार्टी र हाम्रो पार्टी भन्ने कुरो भएन, जनता भनेर सोच्नु पर्यो। म जनता हुँ, मैले गर्दाखेरि मेरो मलाई अथवा मेरो भनौँ न अहिलेसम्मलाई त ठिक होला, तर भोलि मेरा छोरा नातिले दुःख पाउँछन्, मेरो बच्चा छ, बच्चाले दुःख पाउँछन्, मलाई त अलिक सहज होला, मैले पार्टीको झोला बोकेँ, पार्टीलाई हो हजुर भन्ने दायाँ भन्ने, तर भोलि मेरा छोरा नातिहरूले यो अहिले मैले चाहिँ नि चुप लाएर बस्दाखेरि मैले चाहिँ जिउ हजुर गर्दाखेरि पाएको त्यो अलिक थोरै सुविधा जस्तो होला मलाई पाएँ, त्यो हिसाबले चाहिँ भोलिका दिनमा मेरो सन्ततिले, मेरा परिवारका सन्ततिले, भोलि देशका सन्ततिले दुःख पाउँछन्, यो गर्नु हुँदैन भनेर रोक्नु पर्थ्यो। अब अहिले पनि राजनीतिक कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको यी ठुलाहरू कहिले पनि पर्दैनन्। पशुपति क्षेत्रीय विकास कोषको कारण थाहा पाउनुभयो उसले,
होइन, त्यो सुनेको थिएँ, सामाजिक सञ्जालमा देखेको थिएँ, भ्रष्टाचार मुद्दामा तपाईँको सर्वस्वसहित कैद र कति कति लाख जरिवाना भन्ने कुरो सुनेको थिएँ।
हेर्नुहोस् है, बिचरा म त ती कारबाहीमा पर्नेहरूलाई बिचरा भन्छु है। राजनीतिक कुरा गर्नु भने ठुला भनेका नेताहरू, ठुला भनेका जुनसुकै पार्टीको होस्, यिनीहरूले त्यही तपाईँले भन्नुभयो राजनीतिक नियुक्ति गरेर ल्याउँछन् होइन, अनि भ्रष्टाचार गर्न लाउँछन्, यहाँ यसै गर त्यहाँ त्यसै गर, सिफारिसले म यहाँ टोक लगाइदिन्छु, माथि माथिबाट टोकसोक हुन्छ, दायाँ बायाँ हुन्छ होइन। अनि त्यसपछि त्यहाँ भ्रष्टाचार भयो, पार्टीलाई कति बुझाउनु पर्ने, आफूले कतिवटा घर किन्नुपर्ने, के के गर्नुपर्ने गरे, पद खाए। हेर्नुहोस् है, अब यो मान्छे तपाईँ विचार गर्दै गर्नुहोस्, लेखेर राख्नुहोस्। यो अहिले चाहिँ भनौँ न विद्युत प्राधिकरणलाई मा चाहिँ भनौँ न के चलखेल गर्ने मन्त्रीज्यू हुनुहुन्छ उहाँ चाहिँ हाम्रो मन्त्रीज्यू
दिपकजी
दिपकज्यूलाई यस्तोसँग बल्छीमा पार्छन्, त्यो बल्छी पनि जिब्रे बल्छी भन्ने हुन्छ एउटा, तपाईँलाई थाहा छ जिब्रे बल्छी? हामी खोला माछा मार्न जाँदाखेरि स्योको बल्छी बनाउँथ्यौँ, त्यो स्योको बल्छी हुन्छ नि, त्यो के त्यो लुगा सिउने स्योको बल्छी चाहिँ नि माछा फुत्किन सक्छ क्या, त्यो किनकि त्यो स्यो हो, त्यहाँ गर्दाखेरि त्यो माछा स्वात्त फुत्किन पनि सक्छ कहिले काहीँ।
थाहा छैन।
तर जिब्रे बल्छी भने चाहिँ पसलमा, त्यो पसलमा किन्न पाइन्छ।
अर्को काटेर टिका
जिब्रे बल्छीमा यस्तो खालको बल्छी भयो, यहाँनिर यस्तो काटिया हुन्छ, त्यहाँबाट चाहिँ माछा पऱ्यो भनेदेखि उम्किन पाउँदैन।
हो हो, त्यही त तपाईँको
यिनी जिन्दगीमा सुन्नुहोस्, यिनलाई यसरी चाहिँ आफ्नै पार्टीका मान्छेलाई फसाउँछन्।
होइन, तपाईँको भन्छ नि त, कहिले सासूको पालो कहिलेको बुहारीको पालो त भन्छ नि, त्यो त पालो सबैको आउँछ अरे क्या।
हेर्नुहोस् है, त्यो होइन, पालो सबैको आउँछ, तर यिनीहरूलाई नियुक्ति गराएर मजासँग भ्रष्टाचार गर्न लगाउने, अनि भ्रष्टाचार गर्न लगाएपछि कसले गर्यो, त्यसले गरायो, अनि उसलाई भ्रष्टाचार, ए त्यसलाई भ्रष्टाचारको मुद्दा अहिले पशुपतिमा परेको त्यही हो नि त। नियुक्ति गराएर ल्याए, आफ्नो सहजको मान्छे ल्याए, जे भने नि मान्ने मान्छे ल्याए, ल अब यसो यसो गरेर ले त भन्ने भयो, माथिबाट सुई सुई सही गराइदिए, कहाँ कहाँ लानुपर्छ लगे, भ्रष्टाचार गरे कसले भन्ने भने विकास कोषको के अरे अध्यक्ष, उसले पनि त महकारीले हात चाटेको छ, खाएको छ, अनि उसलाई चाहिँ नि अप्ठ्यारो पऱ्यो, उसको जागिर गयो, उजेल पऱ्यो होइन। अनि माथि बसेर चाहिँ उसलाई परिचालन गर्ने मान्छेहरू जहिले पनि मोटाको मोटाइ, उनीहरूलाई न मुद्दा लाग्छ, अनि एक दुईजना देखिन्छ शीर्ष नेताहरू, अब भनौँ पूर्व गृहमन्त्री बालकृष्ण काँड, अब यस्ता यस्ता व्यक्तिहरू कोही कोही चाहिँ नि अब हुन्छ नि त, उनीहरू त रिटायरमेन्ट नै भयो, अब हुने बेला भइसकेपछि ल त्यहाँ बस्दै गएर पार्टी जोगाउनुपर्छ भनेपछि उनीहरू पार्टी जोगाउनुतिर लाग्यो।
त्यही त
अनि पर्ने भने चाहिँ नि पार्टीले नियुक्ति गरेका मान्छेहरूलाई यसै गरी नियुक्ति गराउनु, पछि यिनीहरू अप्ठ्यारो त पर्छ, तर अब यो अन्तिम अन्तिम अवस्था हुन लागिसक्यो, अब यो बन्द हुनुपर्छ होइन।
यसै
सधैँभरि यिनीहरूलाई लुटेर चलेर खेलेर भागभन्डा गरेर खाने यो जुन ट्रेन छ, यसमा जनताको छोरो खोइ, जनताको लागि प्रजातन्त्र भने के भनेर हामी सोध्थ्यौँ पहिला 46 सालमा होइन। जनताले जनताको लागि गर्ने तन्त्रलाई प्रजातन्त्र भनिन्छ, जनताले गर्ने रे, जनताकै लागि जनताले गर्ने होइन।
खै त
ओ हो भने गजब हुँदो रहेछ त क्या भनेर ढुङ्गा हान्न गयो। हेर्नुहोस्, 46 साल ढुङ्गा हान्न गएको मान्छे म होइन, 46 सालमा ढुङ्गा हाने होइन त, 10 क्लास पढ्थेँ म, विद्यार्थीकोबाट हामी गयौँ होइन।
46 सालमा
अब किसानहरू गए, महिलाहरू गए, कर्मचारी गए, विद्यार्थी गए त 46 सालमा सबैजना ढुङ्गा हान्नु। यहाँ चाहिँ भनौँ न के अरे घरको चोकामा बसेर डाङ डाङ ढुङ्गा हान्ने, किन हाने ढुङ्गा पनि थाहा थिएन।
ए
सोध्यो के त यो भने, ए हान्नुपर्छ, जनताले जनताको लागि गर्ने, जनताद्वारा जनतालाई गर्ने शासन प्रजातन्त्र, यो त कहाँ, यो हामी जनता जनता मिल्ने हो, जनताको चाहिँ छोरो प्रधानमन्त्री हुन्छ, जनताको छोरो चाहिँ यहाँ चाहिँ अब राज्य गर्न पाउँछ, जनताले जनतालाई शासन गर्ने हो। अब ए गजब हुन्छ नि यार, विद्यार्थीको लागि भन्दै हामी गयौँ, किसानको लागि भन्दै एउटाले सबै किसान गए होइन, शिक्षकको लागि शिक्षक गए, कर्मचारीको लागि उनीहरूको भनेपछि यसरी गरेर भनौँ न यसरी झुक्याएर गरिएको आन्दोलन, त्यो आन्दोलनले कहिले पनि सही र सार्थक ठाउँ पाउनु पनि सकेन, पाएन पनि। र हामीले त्यो बेलामा 46 सालमा गरेको 62 63मा आन्दोलन गरेका ती बिचरा हातखुट्टा भाँचिएका, ती 62 63मा आफ्नो घर परिवार आफ्नो ज्यानको चाहिँ बाजी राखेर होमिएकाहरूले पाए चाहिँ के त? अनि यही नेताहरूले त हो नि सबै। अनि भनेपछि अब चाहिँ नि अब पनि अब फेरि अब भनौँ न के अरे मिसन 84 भनिदिएका छन्, 84को चुनाव, अब आउने चुनावबाट हामी जनता सचेत भएर जान्नेलाई छान्ने भन्ने खालको एउटा कसले भन्थ्यो होइन, भने मतलब सभ्य मान्छेलाई, राम्रो मान्छेलाई, सक्ने मान्छेलाई चाहिँ हामीले छान्न सकेनौँ। पार्टी नै भनेर लागिरह्यौँ भने, पार्टी नै भनेर लागिरह्यौँ भने हाम्रो फलानु पार्टी, हाम्रो बाउले त्यो गरे, हाम्रो हजुरबाउले त्यो गरे, हामीले पनि त्यही गर्नुपर्छ भनेर लागिरह्यो भनेदेखि चाहिँ नि भोलिका दिन एकदम कालो छ।
काट्छ हो।
अब चाहिँ नि हामीले चेन्जमा ल्याउनु
जस्तै सर नि, यो बडो अचम्म लागेको कुरा चाहिँ यो पत्याउनै मुस्किल होइन। केही दिन अगाडिसम्म प्राधिकरण नाफामा हुन्छ अनि फेरि रातारात फेरि अरबौँ घाटामा पुग्छ।
नाफा भएको अरबौँ घाटा, अरबौँ नाफा भइरहेकोलाई
यो पत्याउनै नसकिने गरी होइन त।
पत्याउँछ नि त जनता। अनि
तर तपाईँको सोझो सरल हिसाबले लाटा मूर्खाले पनि तपाईँ के भन्छ भने यो त पक्कै घाटामा त थिएन भन्ने त सबैले अनुमान गर्छ, जान भन्छन् क्या।
थिएन, बोल्दैनन्, बोल्दैन।
जस्तै सर नि, पहिला तपाईँले भोग्नुभयो, मैले भोगेँ, सबैले भोग्यौँ, 18-20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो हिउँदो टाइममा होइन।
हामी हो नि,
अनि कतिखेर बत्ती आउँछ र मोबाइल चार्ज गर्नु भन्ने अवस्था थियो होइन।
हो नि त,
मोबाइलको ब्याट्री सकियो, ला ला कल आउने थियो, अब ब्याट्री छैन, लाइन आउँदैन क्या भनेर बाटो हेर्दा हेर्दा आँखाहरू थाक्थे। त्यो अवस्थाबाट होइन कुलमान आउने बित्तिकै तपाईँको लक्ष्मी पूजाको दिन कुलमानले आएपछि खुलेर बत्ती बाल्ने दियो।
उज्यालोमा
कुलमान शिवचटार चाहिँ त्यो बस्नुभयो होइन, वितरण केन्द्रमा हेर्नुभयो, त्यहाँबाट सिस्टम सहारालाई पुग्यो, झलमल्ल भयो। बिस्तारै बिस्तारै त्यो दिन त लक्ष्मी पूजाको दिन दियो भन्ने भयो होला, तर भोलिपल्ट पनि झलमल्ल, पछिबाट झलमल्ल, बिस्तारै बिस्तारै चाहिँ देशै झलमल्ल, कहिल्यै लोड सेडिङ भएन। आखिर पुग्ने रहेछ।
पुग्छ।
18-20 घन्टासम्म लोड सेडिङ गर्ने ठाउँमा 81 लोड सेडिङ अन्त्य आखिर पुग्ने रहेछ, ढाँटिरहेका रहेछन्। फेरि कुलमानले भन्नुभएको छ नि, तपाईँको लोड सेडिङ गर्ने चाहिँ पूर्व प्रिपेयर हुन्छ होइन, प्लान हुन्छ, डिक्लेयर हुन्छ पहिल्यै होइन, यो महिना यति घन्टा लोड सेडिङ गर्ने, त्यो महिना यो यति घन्टा लोड सेडिङ गर्ने भन्ने।
प्रि प्लान नै हो।
अनि तपाईँको एउटा जिल्लालाई पुग्ने बिजुली चाहिँ तपाईँको एउटा कम्पनीलाई दिँदो रहेछ।
हो
एउटा जुन कारखाना छ नि, कुनै पनि एउटा कारखाना, त्यो कारखानाले युज गरेको बिजुलीले पुरै जिल्ला झलमल्ल हुँदो रहेछ। त्यति परिणामको भर्खरै कुलमानजीले भन्नुभएको छ होइन, त्यति परिणामको चाहिँ नि बिजुली चाहिँ खपत गर्दछ। अनि तपाईँको जनताको घर अँध्यारो बनाई बनाई तपाईँको उद्योग कल कारखानालाई दिएको बिजुलीको बक्यौता पनि उठाउन नसक्ने होइन। अनि फेरि कुलमानले उठाउँछु लाइन काटेर भन्दा पनि सरकारले अवरोध गरेर है त्यो लाइन काट्लास् भन्ने, कुलमानले हटाइदियो।
कुलमानलाई हटाइदियो नि
अनि फेरि पछाडि न्युज के गर्ने, तैँले होइन बक्यौता उठाउन सकिनस् भनेर बहाना गर्ने। पहिला त्यही सरकारले ए त्यो खबरदार बत्तीको लाइन काट्लास्, त्यहाँ बक्यौता उठाउलास् भन्ने, फेरि पछाडि खै त तैँले बक्यौता उठाउन सकेको त असक्षम रहेछ भनेर हटाउने।
भन्यो, हटाउने।
यो त तपाईँको बडो चाहिँ नि विचित्रको तिकडम।
ठिक होइन, यो त नेताले गरेको सबैलाई थाहा छ, तर त्यही हेर्नुहोस् त्यो मान्छे हिरो हुन्छ जसले यो चाहिँ यो के अरे त्यो तपाईँले चाहिँ यो भन्नु नि तिकडम जुन पार्टीको मान्छेले गरेको छ नि, जुन पार्टीको नेताले गरेका छन् नि, त्यो पार्टीको एकजना सफल कार्यकर्ता केन्द्रीय स्तरको अथवा युवा अथवा जिल्ला स्तरको नेता कोही एउटा युवा अथवा एउटाले चाहिँ युवाको यो हो, म यो पार्टीको हुँ, यसो यस्तो भएको, यसमा यो गर्नु हुँदैन भनेर भन्दा त्यो मान्छे हिरो हुन्छ। यहाँ त बोल्ने मान्छे भएन, सबै डराए होइन। त्यो भएर चाहिँ नि रातारात अरबौँ रुपियाँ चाहिँ नि भनौँ न के अरे त्यो नाफामा गइरहेको हो। एक रातमा, दुई रातमा, तिन दिनमा चाहिँ नि उहाँले के भनिदिनु भयो त, किन यो भयो भनेर सोद्धाखेरि जनताले सोद्धाखेरि अब जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेपछि अब 3 दिनमा जनसङ्ख्या कति बढ्यो, जनसङ्ख्या बढ्यो भनिदिनु भयो यार, कस्तो बुद्धु होला।
त्यही त सर,
त्यस्तालाई स्वास्नीले किन कुच्चै कुच्चीले आएर लगार्नु, हेर्नु त बच्चा बच्चीले त्यो गाउँ समाज वरिपरिका मान्छेले लखाट्नु, त्यो वरिपरि पनि होला नि उसको घर वरिपरि लखटिदिनु नि यार त्यस्तालाई, दा बुद्धु यार, कस्तो पागललाई हामीले चाहिँ हाम्रो गाउँमा राखेको छौँ, कस्तो पागललाई हाम्रो छिमेकी भएर यसलाई लखट भनेर लखाट्नुपर्छ क्या त्यस्तालाई।
त्यही त तपाईँको पत्याउनु पर्ने आधार कसरी छ भने नि, हो जस्तै नि सर नि के छ रहेछ भने प्राधिकरण नाफामा छ भनेर यति मात्रै भनेको हो भने कुलमानको कुरा अब हो कि होइन पत्याउन सकिँदैन थियो होला, अथवा के हो के हो भन्ने हुन्थ्यो होला। तर आधार के छ भन्दाखेरि तपाईँको 18-20 घन्टा लोड सेडिङ भइरहेकोलाई लोड सेडिङ मुक्त गराउने, त्यतिखेर पत्याएको थिएन नि त लोड सेडिङ अन्त हुन्छ भन्दा मुकेशजी कुलमानभन्दा अगाडि मुकेश हुँदैन भनेको पनि लोड सेडिङ अन्त्य गर्नुभयो।
हो
लोड सेडिङ अन्त्य मात्रै गर्नु भएन होइन, होइन त्योभन्दा अगाडि त अर्बौँ घाटामा थियो प्राधिकरण होइन, त्यो तिर्नुभयो होइन।
नाफामा गयो, घाटामा थियो, तिर्यो,
फेरि तपाईँको त्यति मात्रै होइन, तपाईँको विद्युत निर्यात पनि गर्नुभयो, भारतलाई निर्यात पनि सुरु भयो नि त थोरै भए पनि।
हो नि, यहाँबाट पठाइयो पनि
अनि सबै उहाँले हुँदैन सक्दिनँ हुँदैन हुने भन्ने जे जे भन्नुभयो त्यो सबै चाहिँ यथार्थ देखिएको छ नि त।
सम्भव भयो, सम्भव भयो
तपाईँको लोड सेडिङ हटाएको त जनताको आँखाले प्रत्यक्ष देखेको छ, भारत बिजुली निर्यात गरेको पनि जनताको आँखाले प्रत्यक्ष देखाएको छ।
हो त, देखाएको छन्।
तपाईँको त्यहाँ घाटाको नाफा भन्ने पो त्यो जनताले हिसाब किताब हेरेन भित्र।
ए त्यहाँ विद्युत प्राधिकरणको तत्कालीन एउटा पिउनले ल्याएर सोध्नु न, उसले हो भन्छ।
एउटा नायब सुब्बा बिचरा त्यो एउटा चाहिँ एउटा कोही न कोही इमान्दार कर्मचारी होला नि, त्यहाँको पाले होला, पिउन होला, चिया लाने, उसलाई थाहा हुँदैन, त्यसलाई ल्याएर सोध्यो भने उसले हो भनिहाल्छ नि। त्यो त्यहाँको हाकिम सुब्बा त्यो के अरे त्यो सरकारी नियुक्ति भएसँग किन सोध्नु पऱ्यो? त्यहाँको चाहिँ नि के अरे हाकिमसँग किन सोधिरहनु पऱ्यो? मन्त्रीसँग किन सोधिरहनु पऱ्यो? सिम्पल एउटा साधारण पिउन होइन, पिउन एउटा साधारण कर्मचारी चिया ल्याउने ल्याउने धागा टोपी ल्याउने बिचरा त्यो मान्छेले सोध्नु त उसले हो भन्छ त। मैले भेटेको छु त्यहाँ सुजुटारमा मेरो भाइको घर छ, त्यहाँ गएर ठ्याक्क त्यो प्राधिकरणको उता ठ्याक्कै अगाडिपट्टि मेरो भाइको घर छ। त्यहाँ कहिलेकाहीँ म गएको बेलामा चाहिँ यसो हुन्छ नि चिया खाने बेलामा त्यो पाल्दाहरूसँग होइन भएको थियो, हुने हो, सबै चिज छ होइन, के गर्ने हामीले बोल्यो भनेदेखि त यस्तो छ हजुर होइन, अब के गर्ने, न हामीलाई कसैले सोध्न आउँछ, हामीले त घरमा आफ्नो परिवारसँग आफ्नो नातादारसँग चिनियासँग चाहिँ यस्तो थियो यस्तो हो भन्ने हो। अब ठुल्ठुला मिडियाहरू हामीसँग सोध्न आउँदैनन्, सिधै गएर मन्त्रीज्यूसँग सोध्छन्, सिधै गएर ठुल्ठुलासँग सोध्छन्, अब उनीहरूले होला होइन भनिदिन्छन्, होइनलाई हो भनिदिन्छन्। वास्तवमा चाहिँ नि कुलमानलाई हटाएर प्राधिकरणलाई धेरै घाटा भएको छ, राम्रो भइरहेकोलाई अब चाहिँ नराम्रोतिर लाग्यो।
भएको थियो
हामीले तलब पनि खान पाउँछौँ कि पाउँदैनौँ विनय दाइ होइन? अब त हामी जस्ता कर्मचारीले पहिला विद्युत प्राधिकरण त्यति राम्रो थियो, हाई हाई थियो, अब यो हेर्नु त यो नयाँ चेन्ज भएपछि अब हाम्रो तलब पनि दिने हो कि तलबै खुवाउनु सकेन भन्ने पनि बेर छैन, गाह्रो छ यो असाध्यै अच्चाकाली भयो भनेर साधारण कर्मचारीले भन्छन् यार।
भन्छ। जस्तै सर नि कुलमान हटाउने बेला पनि एमाले र काङ्ग्रेस त सत्तापक्ष भइहाल्यो, प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र हुनु जो छ, माओवादी केन्द्रका पनि कता कता सहमति थियो कि भनेर जनताले आशंका गरेका थिए कि, तपाईँलाई के लाग्छ?
आशंकै गर्नु पर्दैन नि, यो सबै मिल्ने हुन्, सबै मिलेका छन् त पिँढिया जस्तो गर, म रोको जस्तो गर्छु, म रुन्छु त पिट होइन यताउति गर्ने हो। अनि अब कहिले त सत्ताभित्र त कहिले त सत्ता बाहिर, अब अहिले म यता छु त यी सबै मिल्ने हुन्। यो हामी 46 साल 47 48 49 50तिर आयो नि त, त्यो बेलासम्म 50 51 52 53सम्म चाहिँ होइन होला, हुन्छ होला हुन्छ होला भनेर आयो। 51 52 53 पछि त यो छरपष्ट भयो, यिनीहरू मिलाएर छन्, मिल्दै खाँदो रहेछन्, खाँदै मिल्दो रहेछन्, खानालाई मिल्दो रहेछन् होइन, आफ्ना राजनीतिक नियुक्ति गर्नलाई मिल्दो रहेछन्, आफू सत्तामा पुग्नलाई मिल्दो रहेछन्, आफू कुर्सीमा बसिरहनलाई मिल्दो रहेछन् होइन, अनि झगडा गरे जस्तो पनि गर्दो रहेछन्, मिल्द पनि रहेछन्। यी 3 पार्टी 4 पार्टी बाहेक अरू को पनि भएन। अब यिनीहरूले नै मिलाई मिलाई खाने भयो भनेर जनताले बुझिसकेका छन्, यिनीहरू बाहेक कोही पनि छैन।
त्यही त, जनतालाई गुमराहमा राख्नु त यिनीहरू रहेछन् आखिरी।
अनि हामी जनता गुमराहमा पर्नु भएन
होइन, पहिला कुलमान आउनुभन्दा अगाडि तपाईँको साँच्चैकै पुग्दैन नै होला भनेर थियो नि त जनतामा, विद्युत छैन होला, पुग्दैन नै होला भन्ने प्रकारको लागेको थियो।
थियो त, हो त।
तर तपाईँको आखिरी कुलमान आइसकेपछि त पुग्यो।
त्यो लक्ष्मी पूजा दिन बत्ती परेपछि भोलिपल्ट पर्सिपल्ट नियमित रूपमा चाहिँ लोड सेडिङको अन्त्य भइसकेपछि जनताले त्यो बेलामा बुझ्नु पर्थ्यो अथवा बुझिसकेका थिए। अनि त्यो बेलामा बुझेको कुरो अस्ति आएर चाहिँ यसरी भनौँ न पटक पटक चाहिँ नि ऊ भएर चाहिँ भनौँ न घाटामा गएर यो भयो यो भएर त्यो भयो, अब लोड सेडिङको कुरा आइसकेपछि जनता त्यो बेला उत्रिनु पर्दैन होइन। अब यहाँ भन्यो भनेदेखि जनतालाई उचाल्नुतिर लाग्यो यिनीहरू। हामी जस्तो सानो एउटा चाहिँ भनौँ सडकमा चाहिँ दौडिने मान्छेले न जनतालाई उचाल्नु न हामीले बोलेको कुरा न कसैले सुन्छन्। हामीले त एउटा मुखको आक्रोश पोख्ने हो नि त। त्यो यदि सुन्छौ जनता हो भनेदेखि, यो भिडियो हेर्छौ जनता हो भने अब चेत्ने बेला आएछ, सचेत हुने बेला आएछ, बुझ्ने बेला आएछ। हामीले दुःख पायौँ, हाम्रो बाउले दुःख पायो, अब हाम्रा बच्चा बच्ची सन्तानले दुःख नपाउन्, त्यो उनीहरूलाई दुःख नदिनको लागि पनि त अब सचेत हुनु पऱ्यो। मेरै पार्टी, मेरै झोला, मेरै मान्छे, मेरै मन्त्रीज्यू, हाम्रो मेरै मेयरज्यू भनेर दौडिरहनु त भएन। त्यही भएर अब चाहिँ सचेत हुनुपर्छ। यही अरू कुरा देशमा भ्रष्टाचार व्याप्त छ, प्रत्येक पाइला प्रत्येक क्षेत्रमा भ्रष्टाचार छ। बत्तीकै कुराले पनि चेत्न पऱ्यो नि त। कुलमान आउनुभन्दा अगाडि त्यस्तो थियो, कुलमान आएपछि उनले बत्ती झिलिमिली बनाए, घाटामा गएकोलाई नाफामा लिएर आए, इन्डियामा विद्युतलाई चाहिँ सप्लाई पनि गरे, बेचे पनि। भनेपछि अब अहिले आएर चाहिँ फेरि उनलाई हटाइसकेपछि रातारात जनसङ्ख्या बढ्यो हजुर, त्यही भएर चाहिँ बत्ती घटाउनु पर्ने भयो भन्ने खालको एउटा
कपोकल्पित, अस्वाभाविक।
अस्वाभाविक भने होइन, त्यस्तो खालको जे भन्ने जनता पत्याउँछन् भन्ने भइसक्यो। अब बडा
मैले सर नि एउटा प्रसङ्ग यहाँ झिक्न चाहेँ। केही समय अगाडि तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नै कुरा पनि राख्नु भएको थियो,
भयो नि त, अनि बत्तीको कुरा होला अनि
बत्तीको कुरा राख्नु भएको थियो कि तपाईँले एक महिनाको तिर्नु भएको थिएन होला, 2 महिना तिर्नु बाँकी थियो होला, तपाईँ व्यस्त मान्छे होइन, मलामी गइरहनुहुन्छ, बेहोरेसी लास चाहिँ नि उहाँ जलाउनु पुग्नु, उहाँ सद्गत गर्नु, हरेक काखा कुदिरहनुहुन्छ, कहिले पूर्व कहिले पश्चिम होइन।
अनि अनि मैले 17-18 दिन त म भ्याली बाहिर हुन्छु, अनि
त्यही त तपाईँ तिर्न भ्याउनु भएन होला। एक महिना कति महिना थियो त्यस्तो बाँकी?
दुई महिना 3 महिनाको थियो,
2-3 महिना। 2-3 महिना सर्वसाधारण घरमा 2 महिनाको नतिर्दा बत्तीको लाइन काटिन्छ।
2 महिना जा काटोस् तर जानकारी दिनु पर्यो। कस्तो हेर्नुहोस् त,
होइन सुन्नु न, म अझ जोड्दैछु, काटिन्छ। तर उद्योगमा ठुल्ठुलो उद्योगहरूमा तपाईँको अरबौँ अरबौँ बक्यौता हुँदासम्म लाइन काटिँदैन,
लाइन न लाइन काट्छ न चुइक्क बोल्न सकेका छन्।
बोल्नै सक्दैन।
लाज लाग्नु पर्दैन यार प्राधिकरणलाई।
लाज लाग्नुपर्छ प्राधिकरण यार।
अचम्म यो।
प्राधिकरण त्यो ऊर्जा मन्त्रालय, ऊर्जा कुनै के के भन्ने छन् त्यहाँ होइन, यो भनौँ विद्युत प्राधिकरण अन्तर्गतको लाज लाग्नुपर्छ यार। ढाका टुपी लाएर पेट भुँडी ढक्क बनाएर के अरे त्यो दौरा सुरुवाल लाएर सेतो गाडी चढेर हिँड्न लाज लाग्दैन यार। प्राधिकरणको चाहिँ नि त्यो गाडीको प्लेट कस्तो पहेँलो हुन्छ क्यारे, हो कि सेतो हुन्छ हेर्नुहोस् त।
जेसुकै होस्,
अनि त्यो सेतो प्लेट भए सरकारी गाडी चढिदिने, अनि त्यो तेल हालिदिने होइन, अनि त्यसो भुँडी, अनि भुँडी ढल्काएर हिँड्ने, अनि त्यति मात्रै हो त काम।
जनताको हितमा काम नगर्ने जोसुकै मन्त्री आओस्, जोसुकै प्लेट लाओस्।
त्यो प्राधिकरण ल्याएर बिचरा त्यत्रो पैसा उठाउनु पाइन्छ, त्यत्रो भ्रष्टाचार छ, त्यस्तो अनियमितता छ, त्यत्र माडवाडीहरूले दुनियाँ दिमाना चाहिँ एउटा जिल्लालाई पुग्ने, तपाईँले भन्नुभयो जिल्लालाई पुग्ने एउटा चाहिँ के अरे बत्ती उनीहरूले एउटा आफ्नो फ्याक्ट्रीमा लगाएका छन् होइन, भनेपछि त्यहाँबाट फेरि लगाए मात्रै हो र पैसा पनि तिरेका छैनन्।
हो।
लगाउनु तर पैसा तिर्दै हुन्थ्यो नि त, पैसा नतिर्कन लगाएका छन्। पैसा माग्नु गयो भनेदेखि पक उठाउनु आउने फेरि हाम्रो मान्छे भनिदिएका छन् होइन, पैसै उठाउनुतिर लाग्यो दायाँमा अलिकति च्याप्यो भनेदेखि तँ हाम्रो हटेर जा, हाम्रो मान्छेले उठाउँ भनेका छन्, हालेका छन्, राखेका छन्, मन परी गरेका छन्। घरभित्र एउटा बाउले घरको परिवारसँग त्यसरी चाहिँ मन परी गर्न पाउँदैन यार। घरमा घरभित्र आफ्नो श्रीमती बाउ आमा दायाँमा हुन्छ भने एउटा बाउले अथवा घरभित्र गर्न पाइन्न, त्यहाँ त देश हो यो त। भनेपछि यहाँ त मन परी उसलाई ल्याइदिएछ, उसलाई फालिदिएछ, उसलाई हटाइदिएछ, उसलाई ल्याइदिएछ,
होइन, तपाईँको त्यही जनताले तिरेको करबाट सेलेरी खाएर होइन, तपाईँको रेस्टुरेन्ट होटल गएर चिकन रोस्ट खाएर डकार गर्दै बस्ने कर्मचारीहरू तिनै हुन् होइन।
तिनै हुन्।
अनि फेरि जनतालाई नै अत्याचार गर्ने, तपाईँको जहाँ पनि कमजोरलाई हेप्ने, सानोलाई हेप्ने, बलिया निर्दा टाठा बाठाहरूलाई तर टाठा बाठाको अगाडि बोल्नै नसक्ने।
यदि बोलाइन सके अब त हेर्नुहोस्, अब हुन त म त मेरो गाउँमा गर्छु, मेरो टोलमा त मेरा भाइ साथीहरू छन्, मलाई माया गर्नेहरू छन्, मेरो कामलाई माया गरेका हुन्।
हो हो हो।
विनय दाइले जे गर्छ, जे बोल्छ, सही गर्छ, निस्वार्थ छ। यसले आफ्नो सम्पत्ति रित्याएर चाहिँ यो के अरे त्यो सेवा गरेका मान्छे, यसलाई स्वार्थ छैन भन्ने थाहा छ उनीहरूलाई। ल भाइ आओ भाइ, म त गर्छु। म त प्रत्येक जिल्लाका युवाहरूलाई, दाईहरूलाई, भाइहरूलाई, दिदीहरूलाई, आमाहरूलाई त्यही भन्छु कि त्यो अहिले लोड सेडिङको तालिका निस्केको छैन, तालिका निस्क्यो यदि भने, तालिका निस्क्यो यदि भने होइन, म त के भन्छु भनेदेखि तपाईँको घर वरिपरि त्यहाँ बसेर प्राधिकरणमा काम गर्ने अथवा सरकारी निकायका भनौँ उच्च ओहदाका व्यक्तिहरूले इन्भर्टर मात्रै बालेर उज्यालोमा बस्यो भनेदेखि फुटाइदिनुहोस् यार। होइन, म होइन पाइँदैन नि।
तर अब त्यस्तो नहोला, अब त्यस्तो नहोला।
जनता चाहिँ नि अन्धकारमा बस्नुपर्ने। अनि त्यो सरकारी ती प्राधिकरणका हाकिम दायाँ बायाँ उनीहरू झलमल्ल, उनीहरूलाई त दिउँसै रात पनि परेको छ, के अरे राति दिउँसै पनि भएको छ, झलमल्लमा आनन्दले बस्न पाइन्न। जनता जसरी बसेका छन् त्यसरी बस्नुपर्छ, लाज लाग्नुपर्छ होइन। घरका श्रीमतीहरू हान्नुहोस् आफ्नो बुढालाई, आफ्नो घर मात्रै उज्यालो भएर हुन्छ, जनताको घरमा चाहिँ अँध्यारो छ भनेर भन्नुहोस्।
चाहिएन।
आफ्नो घर उज्यालो भएर हुँदैन, जनताको जहाँ त पनि बाहिर गएर बस, रातभरि भात खान नदिनुहोस्, बाहिर निकालिदिनुहोस् होइन।
तर
किनकि देशको माया गर्नुपर्छ यार, एउटा मान्छे भइसकेपछि होइन। त्यो आफ्नो बुढाले ल्याएको छ, कमाएको छ, दायाँ बायाँ छ, हेर्नुहोस् सात जुनीसम्म क्या लाग्छ, पाप लाग्छ, सात जुनी पिरल्छ, भगवान् छन्, मर्न पर्छ,
अनि गाउँघरमा भन्छ नि, यस्ता पापीहरू त नर्कमा जाओस्, मर्दाखेरि किरा परेर मरोस् भन्छ नि होइन।
जान्छन् नि। किरा परेर मरेर लास देखाएको छ भने मैले, किरा परेर लास मैले देखाएको छ, किरा परेर मरे स्याउ स्याउ मर्छन् नि, त्यसै गरी मर्ने, त्यसै गरी मर्ने हो भने, त्यसै गरी मर्ने हो, त्यसै गरी मर्ने हो, उनको मरण राम्रो हुँदैन।
गाउँघरमा एउटा लोकोक्ति। यस्ता भ्रष्टाचारीहरू त होइन किरा परेर मरुन्, त्यसै गरी मर्ने।
हेर्नुहोस् अहिले पनि इतिहास साबित छ, को चाहिँ राम्रो मरण मरेको छ हेर्नुहोस्, के जनतालाई दुःख दिनेहरू को राम्रो मरण मरेको छ हेर्नुहोस् त। भनेपछि मर्ने त्यसै गरी हो। कमसेकम आफू मऱ्यो त मऱ्यो मऱ्यो, सात जुनी सात पुस्ता भने आफ्नो छोरा पनि त्यही दुःख पर्ने, स्वास्नी पनि त्यही दुःख पर्ने, ससुरालीपट्टि पनि त्यही दुःख पर्ने। त्यो पाप न आफूलाई कमाउने पैसा कति चाहियो र सर? दसैँ तिहार मान्नुपर्ने, चाडपर्व मान्नुपर्ने, अरूले भन्दा अलिकति चट्ट हाकिमले माने अलिक राम्रोसँग मान्न पाइयोस्, औषधि उपचार यसो बिरामी घरमा परिवार कोही बिरामी भने औषधि उपचार गर्न पैसा पुगोस्, पानी नचुहिने एउटा घर होस्, आफू हिँड्नलाई आफ्नो सानो अनुसारको सुविधा एउटा गाडी अथवा एउटा बाइक अथवा केही साधन होस्, एउटा घर होस्, भने बेलामा चाहिँ नि परे बेलामा गाह्रो साह्रो परे बेलामा कसैलाई यसो 10-20 रुपियाँ ऋण दिन पुगोस् र आफ्नो चाहिँ नि कर्ज केही पनि समस्या नपरोस्, औषधि उपचार बिरामी पर्दा घरमा खान नढुक, यति भए पुगेन भने जीवनभर त्यो अरबौँ खरबौँ जोडेर कसलाई पाल्ने कसलाई। हेर्नुहोस् त अहिले जति पनि सुगर रोगीहरू छन्, जति पनि त्यहाँ म अस्पतालतिर जान्छु, बाटो बाटोमा बिहान बिहान 4 बजे 3 बजीदेखि मर्निङ वाक हिँडेर आउँछन्, यसो हेर्छु सबै पैसा कमाएको अकुत पैसा कमाएको के अरे मान्छेहरू ज्यानको माया छ उनीहरूलाई। उनीहरूलाई सुगर छ, उनीहरूलाई प्रेसर छ, उनीहरूलाई मर्निङ वाक गर्नुपर्छ, उनीहरूलाई अनेक जिम जानुपर्छ होइन। यी अकुतहरू सबै यी सबै अनियमितता गरेर कमाएकाहरू। अब पैसा नभएका आनन्दले चित्त अब आफ्नो दुःख गर्ने हो, अलिकति खाने हो, कमाउने हो, आफ्नो के अरे त्यो जिन्दगी र परिवारलाई चाहिँ राम्रोसँग पाल्ने हो। अब धेरै चाहिँदैन भन्ने व्यक्तिहरूलाई मजासँग निन्द्रा लाग्छ, काम गर्छन्, बिहान टाइममा उठेका छन्, काम गर्न हिँडेका छन् होइन। यो अनियमितता गर्नेहरूको नाटक धेरै भयो, त्यो यसलाई चाहिँ रोक्नुपर्छ।